जब जिन्दगीले तपाईँलाई ठक्कर दिन्छ नि, त्यो समयमा तपाईँले पनि जिन्दगीलाई ठक्कर दिनुपर्छ। जब जिन्दगीले तपाईँलाई चुनौती दिन्छ, हरेक चुनौतीलाई तपाईँले स्वीकार गर्नुपर्छ। लड्नु कुनै अपराध होइन, तर लडेर पनि नउठ्नु नै असफलताको कारण हो। जब तपाईँ गिर्नुहुन्छ त्यति बेला दर्द हुन्छ, ठुलो असफलता आउँदा मोटिभेसन गुम्छ, तर याद राख्नुहोस्, गिरेपछि उठ्ने सामर्थ्य त्यसमा हुन्छ। तपाईँले त्यो दुखाइलाई जितेर अगाडि बढ्न तयार हुनुभयो यदि हो भने यिनै लक्षण हुनेछन्। जब तपाईँ 99% मानिसहरूभन्दा अगाडि निस्किनुहुनेछ र 1% मान्छेमा पुग्नुहुनेछ। तपाईँले कति समय दिनुभएको छ, कति ऊर्जा लगाउनु भएको छ, कति पैसा खर्च गर्नुभएको छ, त्यो महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण कुरा त त्यो हो कि तपाईँले अगाडि बढ्न छोड्नु भएन। जिन्दगीले तपाईँलाई ठक्कर दिन सक्छ, तर जिन्दगीले तपाईँलाई कहिल्यै हराउन सक्दैन। हार्नु हाम्रो चयन हो। तपाईँले दिलले मेहनत गर्नुभयो र त्यो प्राप्त गर्नु भएन भने फेरि उठ्नुहोस्, फेरि प्रयास गर्नुहोस्, बारम्बार प्रयास गर्नुहोस्। प्रकृतिले हामीलाई कहिल्यै अन्याय गर्दैन। यदि तपाईँले सिक्का 10 पटक उचाल्नुभयो भने तपाईँले 10 पटक हेड र 10 पटक टेल पाउन सक्नुहुन्छ या सक्नुहुन्न। इतिहासमा कहिल्यै पनि 10 पटक उचाल्दा 8 पटकभन्दा बढी कहिल्यै हेड या टेल आएको छैन। प्रकृतिले कहिल्यै अन्याय गर्दैन। तपाईँले बारम्बार प्रयास गर्नुहोस्, पूर्ण मेहनत गर्नुहोस् र तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। श्रेष्ठ व्यक्ति त्यो हो जसको दिल टुटेको छ, सपना टुटेको छ, आफन्तहरूले पनि साथ छोडेका छन्। उसले भन्छ, म हार मान्दिनँ, म अगाडि बढिरहन्छु। इन्सानलाई उमेरले थर्काउँदैन, शक्तिले ठक्कर दिन्छ, तर यदि उसले जित्ने निश्चय गरेको छ भने हारले पनि उसलाई हराउन सक्दैन। याद राख्नुहोस्, कमजोर तपाईँ हुनुहुन्न, तपाईँको समय कमजोर हुन सक्छ र समय सबैको बदलिन्छ। तपाईँले आफ्नो कर्तव्य र कर्म गर्दै जानुहोस्, जित तपाईँकै हुनेछ।